बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको। के कहाँबाट संसार हेर्छौ, सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो चुटका र ख्यालीले हृदय।
यहाँहरू सम्पूर्णलाई यो राष्ट्रिय गीतबाट आज कार्यक्रमको शुभारम्भ गरे। धेरैलाई लाग्न सक्छ अचम्म, खासै गरी विभिन्न विषयमा हामी चर्चा गर्छौँ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्ताव नवराज धानुक उपस्थित भइसकेको छु आजको तातो बहस लिएर। र आजको तातो बहसमा हामी राष्ट्रिय गीत बजिरहँदा मन अत्यन्तै भावुक बन्यो र मन चौडा बनाएर कार्यक्रमको शुभारम्भ गर्ने मन लाग्यो। थाहा छ तपाईँहरूलाई आज जनयुद्ध दिवस एकातिर मनाइरहनु भएको छ भने अर्कोतिर देशको बारेमा नेताहरू बोल्न सक्नुहुन्न। वास्तवमै दुःखद कुरा तपाईँहरूको माझमा गरिरहँदा नेपाल भारतका कैयौं सिमानाहरू मिचिएका छन्। तराई क्षेत्र आज चाहिँ सुस्तादेखि कञ्चनपुरका विभिन्न क्षेत्र अहिले पनि भूभागहरू अतिक्रमण परेका छन्। पछिल्लो समय मैले राष्ट्रिय नेताहरूसँग कुराकानी गरेँ। तपाईँहरू सबैलाई म जानकारी गराउन चाहन्छु, गृहमन्त्रीदेखि लगायत परराष्ट्र मन्त्रीलाई मैले फोन गरेको थिएँ, उहाँको टेलिफोन अफ छ। सुदूरपश्चिमका हस्ती जो नेताहरू हुनुहुन्छ उहाँहरूले सिडिओ साहबलाई हामीले पत्राचार गरिसकेको र सिडिओ साहबलाई केन्द्रबाट गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट पत्र प्राप्त भइसकेको छ भन्ने जानकारी मलाई गराउनु भएको छ भीम रावलजीले। यस विषयमा रहेर म फर्स्ट कुराकानी गर्न खोज्दैछु। यतिखेर कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीसँग म कुराकानी गर्ने प्रयास गरिरहेको छु। खास गरी कञ्चनपुरको दक्षिणी क्षेत्र यतिखेर चाहिँ भारतीय पक्षबाट एकलौटी रूपमा चाहिँ भनौँ न ट्रेन्च बनाइरहेको छ। त्यस विषयमा पनि उहाँहरूले किन ध्यान दिनु भएन र धमाधम उहाँहरूले चाहिँ कञ्चनपुरको पुनर्वास क्षेत्र डोके बजार क्षेत्रमा आफ्नो एकलौटी क्षेत्रमा उहाँहरूले बनाइरहँदा कञ्चनपुर प्रमुख जिल्ला अधिकारीको ध्यान गयो गएन। भीम रावलजीले भनेकै शब्दलाई मैले लिएको छु। मैले गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई भनिसकेको छु, नवराजजी तपाईँले सिडिओ साहबलाई एकपटक बुझिदिनुहोस् भन्नुभएको छ भने एमपी साउदलाई मैले फोन गर्दा उहाँले त्यहाँको विस्तृत विवरण मलाई बुझाउनुहोस् र बताउनुहोस्, पठाउनुहोस् र म त्यो केन्द्रमा पठाउँछु भनेर उहाँले भन्नुभयो। के वास्तवमै हाम्रा नेतालाई यस विषयमा चिन्ता छैन त? नेपालको राष्ट्रियता, नेपाली भूमिप्रति उहाँहरूलाई नतमस्तक र चिन्तन बनाउन सकेन त? यस विषयमा रहेर कुराकानी गर्छु। फर्स्ट अफ अल कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी यतिखेर हामीसँग हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। सिडिओ साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद धन्यवाद।
मैले राष्ट्रिय गीतबाट आजको कार्यक्रमको शुभारम्भ गरिरहेको छु। खास गरी विशेष परिस्थितिमा हामी विभिन्न विषयमा कुराकानी गर्छौँ। सिडिओ साहब, कञ्चनपुरको दक्षिणी क्षेत्रको विषयमा गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट तपाईँलाई पत्र आएको भन्ने कुरा भीम रावलजीले मलाई जानकारी गराउनु भएको छ। पत्र पुग्यो पुगेन? फर्स्ट अफ अल यहाँले जानकारी गराइदिनु सिडिओ साहब।
होइन, परराष्ट्र मन्त्रालयबाट आएको होइन है। त्यहाँको जुन वस्तुस्थिति थियो त्यस सम्बन्धमा यथार्थ विवरण हामीले चाहिँ नै माथि जाहेर गरेका थियौँ होइन गृह मन्त्रालयमा।
हजुर हजुर हजुर।
र गृह मन्त्रालयले चाहिँ नि अब यो डिप्लोमेटिक वेबाट जानुपर्ने विषय भएको हुनाले परराष्ट्रले हेर्ने भयो नि त।
गृह मन्त्रालयबाट कुनै तपाईँलाई पत्र आएको छ कि छैन सिडिओ साहब?
मन्त्रालय
भीम रावलजीले त गृह मन्त्रालय र परराष्ट्र मन्त्रीज्यूलाई मैले भनिसकेको छु, नवराजजी तपाईँ एकपटक सिडिओ साहबलाई सोध्नुहोस् पत्र पुग्यो कि पुगेन, त्यो काम तुरन्त रोक्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो।
होइन,
पत्र पुगेको छ कि छैन सिडिओ साहब?
होइन, सुन्नु न, त्यो यसो छ, गृह मन्त्रालयले चाहिँ नि परराष्ट्रलाई, तपाईँको नागरिक विभागलाई, भौतिक योजना मन्त्रालयलाई आवश्यक कारवाहीका लागि भनेर लेखेको हो कि होइन।
अनि त्यो लेखिसकेपछि त्यसको लेखेको जानकारी हामीलाई आएको हो कि त्यसपछिको चाहिँ कुनै
के भनेर आएको छ सर, अलिकति जानकारी गराउन। सुदूरपश्चिममा यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ, धेरै लोकप्रिय कार्यक्रममा तपाईँ हुनुहुन्छ सिडिओ साहब।
होइन यसरी चाहिँ नि सिमानामा उसले भारतीय पक्षबाट राष्ट्र निकुञ्जको आफ्नो निकुञ्जको उसमा चाहिँ नि तारबार गर्न लागेको होइन, अनि टेन्सो पनि खन्न लागेको हुनाले यस सम्बन्धमा चाहिँ नि अब यो द्विपक्षीय सहमति समन्वय हुनुपर्ने।
कति दिन भयो सर सिडिओ साहब पत्र आएको?
पत्र आएको यो चाहिँ भनेपछि लगभग 8-9 दिन जति भयो।
अनि 8-9 दिनसम्म पनि काम रोकिएन, उहाँहरूले धमाधम काम गरिसक्नुभयो। हाम्रो भनौँ न त्यसको लिडिङ नभए हो कि हामीले द्विपक्षीय रूपमा त्यो वार्ता गर्न सकेनौँ कि तपाईँ पुग्नु भयो कि भएन? एकपटक आउनुभयो सर, त्यसपछि फेरि फर्केर आउनु भएन। किन यो पत्र डिप्लोमेटिक रूपमा तपाईँहरूले कसरी यसलाई चाहिँ कूटनीतिक रूपमा कसरी मिलाउँदै हुनुहुन्छ त, यसलाई कसरी तपाईँले सल्भ डाउन गर्दै हुनुहुन्छ?
होइन, हामीले यसो सुन्नु न, हामीले के हो भने अब सुरुमा हामी गएको हो त्यहाँ होइन, उहाँहरूसँग कुराकानी पनि भयो हाम्रो अफसर लेभलमा होइन।
हजुर हजुर।
भइसकेपछि अब माथि हामी कुरा गर्छौँ र त्यहाँबाट चाहिँ कुनै निर्देशित निकास नआउन्जेलसम्म रोक्नु पऱ्यो भनेर रोकाएको पनि भयो हामीले।
खै त रोकिएन त सिडिओ साहब, फेरि काम धमाधम भयो।
र त्यसपछि त्यसो भयो नि त, त्यसपछि चाहिँ नि हामीले माथि लेखेर पठायौँ होइन। माथिबाट हाम्रो गृह मन्त्रालयबाट परराष्ट्र मन्त्रालय लगायत अरू निकायले लेखेको तुरुन्तै चाहिँ नि लेखिएको थियो। त्यसपछि के भयो भन्ने कुरो मलाई पनि चाहिँ जानकारी।
होइन सिडिओ साहब, यो कूटनीतिकमा हामी अलिकति एक्सर्साइज नभएको जस्तो तपाईँलाई पत्र पठाइदियो, नेताहरूको चाहिँ भनौँ न काम सकियो, अर्थात् केन्द्रको काम सकियो। मैले सचिवज्यूसँग पनि कुराकानी गरेँ, तपाईँलाई म नढाँटिकन भन्छु, परराष्ट्रको सचिवले के भन्नुभयो भने मेरो हातमा छैन नवराजी, यो भने परराष्ट्र मन्त्रीकै मात जान्छ भन्न खोज्दा उहाँहरूलाई फोन गर्दाखेरि उहाँको मोबाइल अफ थियो होइन, परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूको। मैले सबैलाई फोन लगाएको यो विषयमा हिजो पब्लिकको फोन आएपछि मैले चाहिँ यो विषयलाई प्राथमिकतामा राखेँ सिडिओ साहब। तर अहिले हेर्ने हो भने तपाईँको टाउकोमा फालिदिएर उहाँहरू पन्चिन खोज्नु भएको कि तपाईँले त्यसको भूमिका निर्वाह गर्न नसक्नु भएको कि सिडिओ साहब, के गर्नुपर्ने भयो आम जनताले, हामीले के गर्नुपर्ने भयो भन्नुहोस् त?
होइन होइन, सुन्नु न, यो चाहिँ यो दुई दिवसीय कुरा भयो क्या, इन्टरनेसनल बर्डरमा उत्पन्न समस्याको कुरो भयो होइन।
हजुर हजुर हजुर।
त्यो हुनाले चाहिँ नि अब हायर लेभलबाट यसको के गर्नुपर्ने भन्ने कुरो त टुङ्ग्याउनु हायर लेभलबाट हुनु पऱ्यो नि त होइन। यहाँबाट चाहिँ हुन सकेको छैन।
भने सिडिओ साहबको हातमा पनि केही छैन भनेर मैले भन्दा हुन्छ,
बिडिओहरूले पनि होइन, केही छैन भन्दा पनि हामीले त्यो वस्तुस्थिति चाहिँ जाहेर गऱ्यौँ, हाम्रो लेभलबाट हामीले कुरा गऱ्यौँ, रोक्यौँ पनि बिचमा।
तर रोकिएन। तपाईँहरूले एकचोटि गर्नुभयो रोकियो, तर त्यसपछि रोकिएन।
अब उनीहरूले हामीलाई के भनेका थिए भने हामीलाई चाहिँ के हो भने एम्बेसी थ्रु आउनु पर्यो भन्ने कुरो भने भन्ने कुरो मैले पनि सुनेको, मलाई त्यो कुरो भनिएन होइन।
भारतीय एसएसबी को एकलौटी दादागिरी भन्ने कुराहरू आएको छ। उहाँहरू सिमानामै आउनु भएको थियो, म अस्ति गएको थिएँ। हेर्नु सरलाई मैले नढाँटिकन यो बिहान पख केही नखाइकन पानी बाहेक अरू केही नहालिकन तपाईँलाई म भन्दैछु, राष्ट्रियताको पक्षमा हामी अत्यन्तै कमजोर किन देख्यौँ सिडिओ साहब?
होइन होइन होइन, यो कमजोर होइन, राष्ट्रियताको सवालमा सबै गम्भीर हुनुपर्छ होइन। हामीले योभन्दा अगाडि पनि पटक पटक थुप्रै घटनाहरूमा हामीले आफ्नो स्ट्यान्ड लिएका छौँ, उहाँहरूसँग कुरा गरेका छौँ होइन। यो मात्रै नयाँ घटना होइन नि त, योभन्दा अगाडि पनि पटक पटक भएको छन्। त्यस कारणले गर्दाखेरि यसलाई पनि हामीले माथि लेभलबाटै टुङ्ग्याउनु पर्छ भनेर गरिएको हो है।
तर हाम्रो भूमिका हेर्ने हो, सिडिओ साहबको व्यक्तिगत भूमिका पुग्या होला सिडिओ साहब, मैले क्षमा चाहे बिचमै काटेँ, तपाईँको भूमिका पुग्या होला, तर एक लौटी ढङ्गबाट एसएसपी को त्यहाँ सेक्युरिटी सँगै उहाँहरूले जेसिबी लगाएर धमाधम काम गर्नु भएको छ।
हजुर,
फरक यति मात्रै छ, मैले यहाँलाई जानकारी गराएँ। पहिले चाहिँ माटो यतापट्टि फालेको थियो नेपाली पक्षतिर भनौँ न, अलिकति यतातिर उठाइ गरेको थियो। अहिले चाहिँ नालीलाई बिचमा राखेर उता रुखतिर चाहिँ उहाँहरूले चाहिँ भनौँ आफ्नो भूमितिर चाहिँ त्यो माटोलाई फाले मात्रै देखिन्छ, फरक यति मात्रै देखिन्छ। अब उहाँहरूले बनाउन पाउने कि नपाउने, तारबार लगाइरहेको छ, ट्रेन्च बनाइरहेको छ, यो बनाउन पाउँछ कि पाउँदैन सिडिओ साहब, के छ तपाईँहरूले के बुझ्नुभयो?
होइन यसो छ कि अब यसो हाम्रो कन्सर्न के हो भने तपाईँको बर्डरमा काम गर्दाखेरि 10 गजा नजिकै कुनै पनि मुलुकले काम गर्दाखेरि एकअर्कालाई असर नपर्ने किसिमले गर्नुपर्ने हुन्छ होइन। सीमा मिचिनु हुँदैन, त्यो हाम्रो 10 गजा मिचिनु हुँदैन भन्ने कुरो त त्यो लेमेनले पनि थाहा पाउने कुरा हो
होइन, त्यही काम हामीले गरे अब के हुन्थ्यो सिडिओ साहब? ल एउटा कुरा मैले सोधेँ यहाँनिर, त्यही काम, त्यही खड्डा खन्ने काम, त्यही काम तारबार लगाउने काम र चाहिँ तपाईँको यस्तै किसिमको हविगत हामीले सेक्युरिटी लिएर जाने हो भने के गर्थ्यो होला भारतीय पक्षले?
होइन। हाम्रो भूमिमा हामीले पनि काम गर्न पाउँछौँ, त्यसमा हाम्रो भूमिमा काम गर्दाखेरि कसैले अब्जेक्सन गर्ने कुरो हुँदैन कि होइन।
नेपाली भूमिमा हेलिकप्टर उडाउँदा त सिडिओ साहब, नेपाली भूमिमा हवाई जहाज उडाउँदा त, माथिपट्टि हेलिकप्टर उडाउँदा त इन्डियाले ध्यान दिएर पुरा मिडियाले मिडियाबाजी गरेर बन्द गरिदियो।
यसले चाहिँ अर्कालाई असर पर्छ कि पर्दैन भन्ने कुरा
5 दिनका लागि ल्याएको हेलिकप्टर 2 दिनमै फिर्ता भयो सर धनगढीबाट।
होइन होइन। अब त्यो त्यतातिर नजाउँ होइन, त्यो अब आशंकाको भरमा अनुमानको भरमा कुरा गर्ने भन्दा पनि वास्तविकता तथ्यको कुरो के हो भन्ने कुरोतिर लाग्नुपर्छ होइन। तपाईँले जुन सवाल उठाउनुभयो यस सम्बन्धमा हामीले बेलैमा चाहिँ नै केन्द्रको ध्यान आकर्षण गराएको हो, केन्द्रबाट केही पहल भएको होला भन्ने हामीले पनि लागेको छ। अब त्यसको फर्मल जानकारी मलाई चाहिँ आइसकेको छैन।
हस्, thank you so much CDO साहब, thank you so much, thank you so much.
त्यसै मैले।
यतिखेर हामीसँग कञ्चनपुर जिल्लाका चाहिँ सिडिओ साहब हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँहरू सबैलाई थाहा छ। फेरि एकपटक यो अलिकति प्लेब्याक हामी अलिकति सङलाई चाहिँ यहाँहरूको माझमा पस्किन चाहन्छौँ। वास्तवमै यो मार्मिक गीत रहौँला हामी कहाँ नेपालै नरहे, वास्तवमै नेपालीको अस्तित्व जब यो गीत सुनिसक्दा अलिकति लाग्छ पनि। र यसपछि म तपाईँहरूको लागि टेलिफोन खुला गर्छु, किन हाम्रा नेताहरू नतमस्तक छैनन् त? वास्तवमै यति मार्मिक विषयमा हाम्रा नेताको किन ध्यान गएन? मुख्यमन्त्री यहीँ बस्नुहुन्छ, मन्त्री यहीँ बस्नुहुन्छ, त्यस क्षेत्रबाट निर्वाचित मान्य सांसदहरू बेला बखतमा चाहिँ मन्त्री पदमा पुगे, प्रधानमन्त्री बने, तर यो भूमि मिचिरहँदा दुःख लाग्छ। यो गीत सुनौ एकपटक फेरि, त्यसपछि फेरि म आउँछु।
नेपालै नरहे। तराई हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको। के कहाँबाट संसार हेर्छौ सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे। दसैँ र तिहार र।
यसलाई अब एउटा मार्मिक राष्ट्रिय गीतको रूपमा चाहिँ हामीले सुन्दा वास्तवमै मन भक्कानिन्छ। यहाँहरू सबैलाई थाहा छ, राष्ट्रियताले छाती चौडा पर्नुपर्ने ठाउँमा किन हाम्रा राष्ट्रियताका लागि नेताहरू बोल्दैनन् त? वास्तवमै नेताजीहरूलाई मैले फोन गरेँ हिजो, दुईजना पब्लिकले फोन गरेपछि वास्तवमै यो विषयमा गम्भीरतापूर्वक मैले ध्यानाकर्षण गरेँ र पब्लिककै फोनका लागि आज टेलिफोन खुला गरेको छु। अब म पब्लिकसँग कुराकानी गर्छु, किन हाम्रा नेताहरू बोल्दैनन्, राष्ट्रियताको पक्षमा हामी किन कमजोर बन्यौँ त? 091 410 216 को लाइन आजका लागि विशेष यहाँहरूका लागि मैले खुला गरेको छु, कृपया टेलिफोन गरौँ। भर्खरै मात्र मैले कञ्चनपुरका सिडिओ साहबलाई पठाइएको पत्रको बारेमा, किनभने मैले भीम रावलजीलाई डाइरेक्टली मैले फोन गरेको छु, एनपी साउदलाई मैले फोन गरेको छु, गृहमन्त्रीका चाहिँ स्वकीय सचिवलाई मैले फोन गरेँ, उहाँसँग टाइम लिएँ। यतिखेर कोही जनता हुनुहुन्छ यस विषयमा बोल्न, आजको तातो विषयमा म उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
नवराज सर नमस्ते, म दान वाचन सर बोर्डबाट।
दानबहादुरजी, के छ खबर यहाँको?
ठिक छ सर। अब यो अहिले सिडु साहबले भर्खर जो कुरा भन्नुभयो नि,
आहा,
अब उहाँ कस्तो भनेपछि अगाडि हेरेर आउनुभयो, अब मन्दिरमा गएर त दर्शन गरेर जस्तो होइन, उहाँको डिएमलाई भन्ने हो नि त, हो कि होइन त्यस्तो कुराहरू?
एउटा एसएसबीले रोकिदियो भने नि अब त्यो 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 अब हामी कहाँ छौँ भन्ने कुरा हो। कुटनीति पहल भएन भन्ने कुराहरू आउँदैछ। नेताजीहरूलाई भने उहाँहरूले पत्र पठाइदिनु भयो सिडिओ साहबलाई, काम आफ्नो टाउकोबाट निकालेर सिडिओ टाउकोमा हालिदिनु भयो होइन। अब यो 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 किसिमको परिस्थितिमा छ यो। अब राष्ट्रियताको पक्षमा किन नेताहरू बोल्दैनन् होला?
यिनीहरू के अब के हो सर, अब त्यही त भने अब उसले मतलब त्यहाँको जुन डिएम हुन्छ नि, जुन अब पलिया कुन ठाउँको हुन्छ होइन, डिएमसित पो राखेर उ गर्ने हो त, त्यहाँ अब खालि हेरेर आएर त भयो नि यो तरिका।
आहा आहा,
अब गृह मन्त्रालय सिधै पत्र सिडुलाई नै दिने हो गृह मन्त्रालयले होइन, त्यहाँको बुझ्नु भन्ने सर।
एक दिन रोकिएको छ, त्यसपछि उहाँहरूले धमाधम अहिले ट्रेन्च खनेर त्यो भनौँ न बाँधहरू बनाएर लगिसक्नुभयो, उता कुना पुर्याइसक्नुभयो। म हिजो मात्रै घुमेर आएको थिएँ होइन, उहाँ पुर्याइसक्नुभयो।
हजुर सर।
हिजो पब्लिकले फोन गर्नुभयो, नवराजी यो विषयमा तपाईँ बोल्नुपर्छ, सम्भवतः लाग्छ प्रकाशजीले फोन गर्नुभएको थियो मलाई याद भएसम्म। यो विषयमा म बडो गम्भीर भएर चाहिँ आज विषय उठाउनुपर्छ जस्तो लाग्यो र आज यो विषयमा बोल्दैछु। यसका लागि के गर्नु पर्ला, यहाँले के भन्नुहुन्छ नेताजीहरूलाई? मुख्यमन्त्री यहीँ बस्नु भएको छ, गाडीमा घुम्नुहुन्छ, मस्ती छ, नेताहरूको कटाक्ष गरिरहँदा एक रत्ती पनि मलाई गम छैन, किनभने उहाँहरूले गाली नै गर्नुहुने हो। बढीमा बढी नवराज धानुकले हाम्रो खेदै खन्यो, गल्ती गरे, या भनौँ नवराज धानुक हाम्रो विरुद्ध लाग्यो भन्नु होला, तर गलतको विषयमा उहाँहरू बोलिदिनुहुन्न क्या सर, त्यति मात्रै हो।
नै होइन सर, त्यो जो हजुरले गर्नुभएको छहरूलाई धेरै धेरै धन्यवाद, किनभने यो जागरुक गर्नुपर्छ सर, यो नबुझेको कुरा सबैलाई बुझाउनु पर्छ होइन। आखिरी यो देशको हितको लागि पनि आफ्नो हो कि होइन सर यो कमसेकम।
होइन, मैले नेताहरूलाई फोन गरेँ, उहाँहरूले सिडिओलाई पत्र पठाइसकेका छन्। नवराजी, केन्द्रमा गृहमन्त्री र परराष्ट्र मन्त्रीलाई मैले डाइरेक्टली भनेको छु, पत्र गइसकेको छ, सिडिओ साहबलाई सोध्नुहोस्, काम अहिलेसम्म रोकिसक्यो होला भन्नुभयो, रोकिएको छैन, काम धमाधम भइरहेछ। मैले तपाईँहरूको बिचमा सिडिओ साहबले गरिरहेको कामको बारे र पत्रको बारेमा मात्रै जानकारी गराएको, नत्र पत्रको बारेमा मलाई के थाहा, मैले बुझेर पो थाहा पाएको होइन। ठिक छ दानबहादुरजी, यहाँले फोन गर्नुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। राष्ट्रियताको पक्षमा हामी कसैसँग पनि सम्झौता नगरौँ, यति मात्रै मैले आग्रह गरेँ। जनताको भोइस आज म लिँदैछु, खास गरी 091 410 216 को लाइनमा फेरि कोही हुनुहुन्छ आजको विषयमा कुराकानी गर्न, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर।
नमस्ते, म यहाँ क्याम्पस रोडदेखि दीपक विष्ट।
दीपकजी, आजको विषयमा यहाँको विचार राखौँ। राष्ट्रियताको विषयमा खास गरी हाम्रो ट्रेन्सहरू खनिएका छन्, कैयौँ पटक पिलरहरू उठाएर फ्यालिएका छन्। नेपाली भूमिमा हेलिकप्टर चढ्दा भनौँ या एउटा भनौँ न हेलिकप्टर घुम्दा चाहिँ भारतीय पक्षले चाहिँ रोकिदियो, तर हाम्रो भूमि नै या भनौँ भूमिकै छेउमा चाहिँ यो किसिमको बन्दा पनि नेताहरू बोलेनन्, हाम्रो प्रशासन कमजोर देखियो। के भन्नुहुन्छ यहाँले?
जुन केन्द्रबाट जुन पत्र पठायो र सिडिओको हातमा छोड्यो होइन, केन्द्रबाट कुनै पहल भएन। अब केन्द्र सरकार त अहिले मौन छ। अब जस्तै उता विप्लव चितवनतिर बाण हान्दाखेरि त्यहाँ प्रहरीद्वारा निषेधित गरिए। अनि केन्द्र सरकार त भारतको सामु गुलामी मात्र भन्छ, कहिले पनि कुरा राख्न सकेको छैन। विभिन्न सन्धिहरू भए त्यो सन्धिमा पनि आफ्नो कुरा स्पष्ट राख्न सक्दैन। जस्तै प्रधानमन्त्री प्रत्येकचोटि प्रधानमन्त्री भएपछि त्यो भारत जान्छ र भारतमा गए पनि आफ्नो नेपालको भारत सम्बन्धी गरेका कुनै पहलहरू या कुनै सन्धि नराम्रा सन्धिहरूबारे कुरा गर्न सक्दैन भने त्यो सीमा सम्बन्धी त उसलाई के थाहा? ऊ त मौन भएर
होइन, सिडिओ साहबले यति मजाले भन्नुभयो, सर मैले जानकारी गराउनु थियो गराइदिएँ, केन्द्रबाट मलाई पत्र आयो, मैले त्यो पत्रलाई फेरि फरवार्ड गरिदिएको छु सर, मेरो हातमा छैन भन्नुभयो उहाँले।
उहाँले ठिक, उहाँले पत्र अब केन्द्र सरकारले त अब जस्तै अब सिडिओलाई पत्र पठायो भन्ने जस्तो भयो नि त।
हस् हस्, यहाँ दीपकजी, यहाँको टेलिफोनमा केही डिस्टर्ब देखेको छ, म क्षमा चाहन्छु। 091410216 को लाइन आजका लागि यो विषयमा हामी कुराकानी गर्दैछौँ। राष्ट्रियताको विषयमा केन्द्रबाट एउटा पत्र आएको थियो, जुन पत्र अहिले पनि तपाईँको सिडिओ साहब मातहत नै छ। त्यो पत्रको के हुँदैछ भनेर हामीले अलिकति खोजीनीति गर्यौं र वास्तवमै जनताको भोइस आज लिनुपर्छ, किनभने नेताहरू नबोल्दा आज नेपाली भूमिकै छेउमा यो किसिमको हवगत भएको छ। र वास्तवमै मैले एउटा गीत यहाँहरूको माझमा पस्केको थिएँ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। वास्तवमै यो परिस्थितिमा यदि आज सानो गल्तीलाई हामीले छुक दियौँ भने भोलि तपाईँहरूको ठूलो त्यसले चाहिँ परिणाम दिन सक्छ। कोही जनता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु, त्यसपछि यो गन्थन मन्थन छँदैछ, उहाँलाई welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सर, नमस्ते।
केपीजी बोल्नु भएको छ। ल अब राष्ट्रियताको विषयमा तपाईँको विचार के छ? नेताहरूसँग मैले धेरै पटक फोन गरेँ, उहाँहरूका विचार पनि सुने, पत्र पठाएको छु, सिडिओ साहबलाई सोध्नुहोस् भनेर उहाँले भनिदिनु भयो। मैले सिडिओ साहबलाई सोधेँ। अब भन्नुहोस्, राष्ट्रियताको पक्षमा हामी नेताहरू किन यति कमजोर बन्यौँ, किन हाम्रो कूटनीति पहल बन्न सकेन?
नवराजजी, तपाईँले यो राष्ट्रियताको विषयमा बिहान बिहान जुन एउटा सङ्गीत तपाईँले जुन बजाउनु भयो, यो सङ्गीतले नै एउटा तपाईँको त्यो सङ्गीतमा जुन धुनहरू र सङ्गीत जुन कलाकार जुन एउटा आज यो संसारमा हुनुहुन्न,
नातिकाजीज्यूको
उहाँले जुन यो गाउनु भएछ, यो देशप्रति चाहिँ एउटा ठुलो जिम्मेवारी उहाँले जनताहरूप्रति चाहिँ छोडेर जानुभएछ। अब जुन तपाईँले सिडिओ साहेबको कुरा गर्नुभयो, यता भीम रावलजीको कुरा गर्नुभयो, एउटा कुरो के छ भने नवराजजी हेर्नुहोस्, यो जति मूर्तिहरू हामी कृत्रिम यो के अरे मूर्तिहरू बनाउँछौँ नि, बनाएर त्यसमा तपाईँको कलर लगाउँछ कि त्यो कलर लगाएर त्यसलाई सुन्दर बनाउँछ, तर वास्तविक त चिज चाहिँ हुँदैन नि त्यो। मैले भन्नु खोजेको के भने जसरी तपाईँले नेताहरूले यो राष्ट्रियताको पक्षमा बोलेन भन्ने खालको जुन कुराहरू गर्नुभयो नि, वास्तवमा एउटा दुःख लाग्दो कुरो के भनेपछि एउटा आमा भनेको तपाईँको कोखमा राख्ने
होइन, नेता भनेर घमण्ड नगर्नुहोस् है केपीजी, सिधै कुरा भन्छु म। तपाईँ नेता बनेर सानातिना यो झिना मसिना कुरा भन्यो होला, सोध्नु होला, यो नेता बनेर टाउकोमा चाहिँ गाडीमा चढ्ने र त्यो तपाईँको राज गर्ने र म यो भनेर चाहिँ यो लम्बा चौडा कुरा चाहिँ नगर्नु केपीजी। सिधा कुरा, मुख्यमन्त्री यहीँ हुनुहुन्छ, मन्त्रीहरू यहीँ हुनुहुन्छ, नेपालको झन्डा लगाएर उहाँहरू घुम्नुहुन्छ, तर नेपाली भूमिमा यो किसिमको अवगत हुँदा पनि हामी बोल्दैनौँ। अब नेता भनेर धेरै फुर्ती हान्ने दिन छैन है। फेरि मैले सिधा कुरा, जनता सडकमा आयो भने नेताको हविगत प्रष्ट देखिन्छ।
होइन, हामीले यहाँ सुन्नु न, हामीले ठुला कुरा गरिनौँ कि मैले तपाईँलाई प्रश्न कहाँ जोडिदियो भने यो के अरे 9 महिनासम्म आमाले जुन कोखमा राख्छ नि, पहिलो आमा त्यो हो, दोस्रो आमा भनेको जुन ठाउँमा जन्मिन्छ नि त्यो पृथ्वी भनेको त्यो के अरे दोस्रो आमा भनेको त्यो हो।
सिधा कुरा।
आमालाई पनि माया गर्नु नसक्ने, आमालाई चिन्नु नसक्ने यी देशका केही व्यक्तिहरू, केही नेताहरू अनि केही मान्छेहरू तपाईँको यो ठुला कुरा गर्नु भनेको त्यसरी मलाई जायज लाग्दैन।
नेपालका सचिव लेभलसम्म पनि पुग्यो यो कुरा, मैले पुर्याएँ, तर उहाँहरूले भन्नुभयो मेरो हातमा छैन नवराजजी, परराष्ट्र मन्त्री बाहेक कसैको हातमा छैन भन्नुभयो।
तपाईँ होइन
प्रधानमन्त्री लेभलबाट कुरा गर्नुपर्छ भन्दा हाम्रो पहल पुग्छ, नवराज धानुको पहल पुग्छ त्यहाँ? पुग्दैन। म जनता बाहेक अरूसँग म कुरै गर्न सक्दैन। KPG, thank you so much, thank you so much.
होइन sir.
यहाँले फोन गर्नुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमै नेता भनेर हामी जति फुर्ती हान्छौँ, राष्ट्रियताको पक्षमा नबोल्ने नेता के नेता, के का लागि नेता? जनताको पक्षमा बोल्नु पर्दैन। आज देश मिचिँदैछ, देशको सिमाना मिचिँदैछ, नेपाली छोरीहरू लुटिँदैछन्, खै बोलेका नेताहरू? कुर्सीमा बसेको छ, नेपालको झन्डा उडाएको छ। यो परिस्थितिमा बडो आत्मा दुख्छ। यतिखेर कोही जनता हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ।
हेलो, हजुर हजुर, नमस्ते नमस्ते।
यहाँको परिचय पाउँ सर।
म बनमारीदेखि शेरबाट बोल्छु।
शिवजी, के छ यहाँको खबर?
नै शेर बढाइलो, शेर बढाइलो छ।
यहाँले आजको विषयमा विचार राखिहालौँ। के भन्नु, टेक बढाइ शिव कि शेर बढाले।
शेर बढैला।
शेरजी, क्षमा चाहन्छु, अलिक प्रोनाउन्सिएसन गलत भयो होला।
हजुर
शेरजी, आजको विषयमा विचार राखिहालौँ। अब मैले नेताहरूलाई धेरै गाली गरे जस्तो पनि लाग्छ, उहाँहरूले पनि नराम्रै मान्नुहुन्छ, तर कुरो के हो भने बोलिदिने को त हाम्रो लागि?
हजुर,
आम जनताले बोलेको कुरा सुन्दैनन्, हेर्नुहोस् होइन, हाम्रा नेताहरूले नै हो बोल्नुपर्ने।
तपाईँ बोल्नुहुन्छ सर, तपाईँ नेताका लागि होइन, जनताका लागि बोल्नुहुन्छ होइन? जनताका लागि बोल्नुहुन्छ, त्यो एकदम जायज कुरा बोल्नुहुन्छ। सधैँ विभिन्न विषयमा तपाईँ आवाज उठाउनुहुन्छ, कुरा उठाउनुहुन्छ, यो हाम्रो देशको लागि जनताको लागि नै हो सर होइन।
हजुर।
नेताले यसमा दुःख मान्नुपर्ने कुनै कुरै छैन होइन। उहाँले चाहिँ यसको लागि खबरदारी गर्ने, उहाँले पहल गर्ने कुरा हो, तर हाम्रा नेताहरू चाहिँ यसको बारेमा पहल गरेर यसको बारेमा बोलेको कोही पनि देखिँदैन होइन। यो कस्तो देखियो भने सर, यो कस्तो देखियो भने एक अर्कालाई पन्छिने कि पन्छिने कि एक अर्कालाई एक आफ्नो टाउको यो रोग अर्को टाउकोमा सार्ने, अर्काको टाउको रोग अर्काकोमा सार्ने मात्रै देखियो कि सर यहाँ खास हेर्ने हो भने होइन।
शेरजी, म एउटा यहाँ सुन्नु न, एउटा कुरा यहाँनिर यहाँ के परिपाटी भयो भने मिडिया बोल्छ, बोल्नका लागि हो। एउटा यो परिपाटी हेर्नु न, तपाईँलाई म एउटा उदाहरण दिउँ, धेरै देशको मैले अध्ययन गर्छु, म तपाईँलाई राम्रोसँग भन्छु।
हजुर
आज विश्वका कैयौँ देशहरू जहाँ स्रोत साधन छैनन्, जो देश चाहिँ भूमि भनौँ न त्यहाँ चाहिँ तपाईँको भनौँ न बन्जर छन्, अर्थात् ती हेर्ने हो भने साउदी अरब हेऱ्यो हेर्नुहोस्, आज विश्वका धनी देशहरू भने प्राकृतिक रूपमा सम्पन्न यो देश आज लज्जास्पद रूपमा रुनु बाहेक, गरिब जनताको आँसु बाहेक अरू केही पनि छैन यो देशमा भन्ने तथ्याङ्क हामीले किन दियौँ?
हजुर सर, हजुर हो साउदी अरब हो हजुर हजुर केही छैन हजुर हो हो
कसका कारण? नेताहरूको कारण। नेताहरूलाई गाली गर्नु भने हामीले गलत भन्नलाई होइन, सुध्रिनुहोस् प्लिज, बोलिदिनुहोस् होइन।
हो सुध्रियो कि सही बाटोमा लाग्नु होइन कि देशको लागि, देशको सुरक्षा गर्नु, आफ्नो देश हो
नेपालको भूमिमा एकपटक हेलिकप्टर घुम्यो, भारतीय मिडिया र भारतीय एसएसबी को अलर्ट भयो, भारतीय एसएसबी धनगढी आएर घुमेर जानुभयो, हेर्नुभयो माथिबाट के गर्नु भएको छ तपाईँहरूले, कहाँ हेर्नुभयो?
हो चार जानुभयो, हो हो घुमेर जानुभयो हजुर
तर नेपाली भूमि मिचिँदा, नेपालको भूमिकै छेउमा बन्दा नेपाली नेता, नेपाली सुरक्षाकर्मी मूक दर्शक बन्छन्।
हजुर
के भन्ने, के भन्ने?
हो यी सबै नेपाली, यी सबै
अदालतबाट एउटा भनौँ न फरार अभियुक्त हिजो फरार हुनुभयो, के गर्ने?
अभियुक्त हो, दिउँसै दिउँसै फरार भइरहेछन् हो हजुर। यी सबै नेपाली नेताहरू सबै चाहिँ भारतीय दलाल हुन्छ र होइन। यसलाई सिधै सिधै सिधा प्रश्नको सिधा उत्तर भन्ने भने यी सबै नेपाली नेताहरू सबै भारतीय दलाल हुन् कि भारतसँग झुक्न चाहिँ सक्छन्, तर चाहिँ भारतसँग यिन चाहिँ कडा रूपमा प्रस्तुत हुन चाहिँ सक्दैनन् कि सर।
स्ट्यान्ड लिइदिनु पर्यो भनाइ मात्रै हो क्या, स्ट्यान्ड त लिइदिनु पर्यो नि।
जायज हो, स्ट्यान्ड लिने हो नि, स्ट्यान्ड लिने हो नि, आफ्नो देशको सीमा मिचिँदैछ, आफ्नो नेपाली एउटा भूमि मासिँदैछ भने स्ट्यान्ड लिने हो नि, कहिले लिने? यो अवस्थामा लिन सकेन भने कहिले लिने त?
खै राष्ट्रिय त आज जनयुद्ध दिवस मनाउँदै हुनुहुन्छ उहाँहरूले।
अनि हो विभिन्न दिवसहरू मनाउने, तर दिवसहरू मनाउँदाखेरि आफ्नो एउटा यो सीमा, आफ्नो एउटा देशको मातृ एउटा भूमि एउटा मिचिँदाखेरि यी नेताहरू नबोल्ने होइन, यो कसका लागि, के का लागि राजनीति गर्दैछन् त?
हो, वास्तवमै सही भन्नुभयो शेरजी, म धन्यवाद दिन चाहन्छु। मैले जनताका लागि आज स्पेसल यो एपिसोड जनयुद्ध दिवस एकातिर नेपाल कम्युनिस्ट पार्टीले मनाइरहँदा यो विषय उठाउनुको अनर्थ नलागोस्, मात्र नेपाली भूमि मिचिँदाको विषय, नेपाली भूमिप्रतिको आक्रमणको विषयमा आजको यो विशेष अङ्क तातो बहस आज फागुन 1 गते मैले प्रस्तुत गरेको छु। यतिखेर कोही हुनुहुन्छ? हेलो, नमस्ते, यहाँलाई स्वागत छ।
हेलो,
नमस्ते सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार,
को बोल्नुभयो सर, कहाँबाट?
म जेएस धामी।
जीएस, यहाँको विचार राखिहालौँ। आजको विषयमा मैले धेरै विषय बोलिसकेको छु। नेपाली भूमिमा हेलिकप्टर चढ्दा एसएसबी आउनुहुन्छ, नेपालमै घुमेर जानुहुन्छ, बन्द भइहाल्यो होइन, देख्नु भएको छ यहाँले।
हजुर,
नेपाली भूमि यत्रो हुँदा नेताहरू बोलिदिनु भएन, दुःख लाग्यो, धमाधम इन्डियाले चाहिँ काम गर्यो होइन। होला आफ्नो ठाउँमा बनाउन पाइएला, तर अनुमति लिनु पर्ला, सहकार्य गर्नु पर्ला होइन, कमसेकम सोध्नु त पर्ला नि। तर नेताहरूको भूमिका देखेन। हामीले मिडियाले बोल्यो, मिडिया बोल्नका लागि मात्रै हो भने त मेरो भन्नु केही पनि छैन होइन। यहाँले के भन्नुहुन्छ धामीजी?
मैले चाहिँ त्यो सीमाको बारेमा बोल्ने नेता छैनन् कि यो देशमा। सीमाको बारेमा बोल्ने नेता भइदियो हुनुहुन्छ।
वास्तवमै 1947बाट इन्डियालाई फर्केर हेरौँ न एकपटक होइन, आजादी भएपछि अर्थात् स्वतन्त्र भएपछि इन्डिया कहाँ पुगिसक्यो, हाम्रो देश आज जहाँको त्यहीँ छ।
हो हो।
हामी सँगैका राष्ट्रहरू तपाईँ हेर्नुहोस्, जापानलाई हेर्नुहोस्, मलेसियालाई हेर्नुहोस् होइन, कहाँ पुगिसक्यो।
अब हाम्रो देशको राजनीति भने
दक्षिण कोरियालाई हेरौँ, दक्षिण कोरियालाई हेरौँ हामी।
हो, त्यो हाम्रो देशको राजनीति भनेको पुरै बिजनेस हो क्या। उहाँहरू सेवाभावले राजनीतिमा लाग्नु भएकै छैन, यो बिजनेस हो त्यो हाम्रो देशको लागि।
मैले हिजो एउटा कुरा भनौँ, मैले त्यो एउटा धेरैलाई फरवर्ड पनि गरेको छु, मैले धेरै मिडियाहरू म अध्ययन गर्छु होइन।
हजुर,
भारतको एउटा मिडियाले यस्तो एक्सक्लुसिभ विषय ल्याएको छ, तपाईँको दार्चुला धारचुला क्षेत्रमा, दार्चुला धारचुला क्षेत्रमा नेपालले चाहिँ त्यहाँ बाँध बनायो होइन, अहिले पछिल्लो समय बनाउँदै पनि छ।
हो हो, बनाउँदैछ।
हो, त्यो विषयलाई लिएर भारतले चाहिँ ध्यानाकर्षण भयो। हेर्नुहोस्, नेपाली भूमिमा उहाँहरूले चाहिँ तटबन्ध बाँध बनाउँदा या भनौँ त्यो छेकबार लाग्दा चाहिँ उहाँहरूको ध्यान गएको छ। त्यो भिडियो मसँग छ, हेर्नुहोस् होइन। भारतीय मिडियाले यति जोरतोरका साथ उठायो कि पारिपट्टि धारचुलाका मान्यहरूले तुरन्त हामी पनि बाँध बनाउँछौँ भनेर बाध्य हुनुभयो। एका बनायो भने अर्कोतिर पनि बनाऊ होइन, एकातिर बनाउँछ भने हामी पनि बनाउन सक्छौँ भने बनाउनु पर्यो, होइन भने त हामी त बेचिदिए भइगयो त, यत्तिकै छोडिदिए भइगयो त। यस्तै गर्ने हो भने त किन हामीले चाहिँ
त हामी त यस्ता भयौँ कि त्यो के अरे पार्टीको गीत गाउने, देशको हित नगर्नेवाला हो।
यो लज्जास्पद कुरा भयो।
पब्लिकै त यस्तो।
हेर्नुहोस्, होइन? 2013मा आएको बाढी यहाँहरू सबैलाई थाहा छ, दार्चुलामा कुन तहस नहस भएको थियो खलङ्गा बजार, होइन? अहिले उहाँहरूले बनाउँदा दार्चुलाले पनि विशेष ध्यान दियो, नेपालमा बन्यो एकलौटी रूपमा हामी पनि बनाउनुपर्छ भनेर उहाँहरूले पहल गर्नुभएको छ मिडियाले, होइन? त्यहाँको लोकल मिडियाले गरेको कुरा हो।
त्यो पब्लिकली भोइस उठ्नुपर्ने हो कि त्यो क्षेत्रका जनप्रतिनिधिहरूले दबाब दिनुपर्ने हो।
हस्, thank you so much धामीजी, म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी कुराकानी गर्दैछौँ वास्तवमै आजको यो विशेष परिस्थितिमा तपाईँहरूसँग कुराकानी गर्दैछौँ। एकातिर जनयुद्ध दिवस मनाइरहनु भएको छ, देशका लागि उहाँहरूले भनौँ न बेला बखतमा यो काम गरिरहँदा बडो खुसी पनि लाग्छ। यतिखेर कोही हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो।
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर दाइ नमस्ते, म कञ्चनपुरबाट टेकराज पाण्डे।
कञ्चनपुरबाट भन्नुभयो, कुन ठाउँ?
हजुर, कञ्चनपुर बेलौरीबाट।
बेलौरी कुन ठाउँमा सुन्दै हुनुहुन्छ?
बेलौरी बजारमै हो सर।
ओहो, त्यहाँ सुनिन्छ एफएम?
हजुर सुनिन्छ।
ल, भेरी गुड।
ल्यान्डरमा आउँदाखेरि सुनिन्छ, कार्यक्रम सुन्दा
ल हेर्नुहोस् त, ल्यान्डरमा गएर तपाईँ कार्यक्रम सुन्नुहुन्छ भने म कति यो कार्यक्रमको लोकप्रियता म यहाँबाट थाहा पाउन सक्छु, होइन?
एकदम लोकप्रिय फ्यान सर, म धनगढीमै नि बस्छु। हजुरको तातो बहस 7:30 बजेबाट मैले
Very good, thank you so much, thank you so much.
जो सुरुवातमा एउटा गीत बजाउनु भयो, राष्ट्रिय गीत, त्यो गाना सुन्दाखेरि मैले अहिलेसम्म ध्यान दिएर सुनिरहेको छु सर। यो डोके बजारदेखि हाम्रो यो बेलौरीसम्म यो सीमा मिचिरहेको छ जुन भारतले, यस्तो दादागिरी छ कि सर कि हाम्रो यो यहाँको त यो जो हाम्रो संघीयता आएर यो स्थानीय यो सरकार बनिएको छ, जो प्रदेश सरकार, प्रदेश सरकारको मातहतमा त केही पनि छैन जस्तो लाग्छ सर।
भेरी गुड होइन, एकपटक बोलिदिए पनि म खुसी हुन्थेँ जस्तो मलाई लाग्छ क्या, होइन? बोली पनि दिनु भएन।
के छ भने गोविन्द गौतमको हत्यादेखि लिएर अहिलेको यो सीमा मिच्ने जो प्रसङ्ग छ, यसमा भारतीयको पूर्ण दादागिरी छ। नेपाल त देशै रहेन जस्तो लाग्यो कि हजुरले बजाएको यो गीत सुन्दाखेरि, जुन हाम्रो पूर्वमा टिस्टा कहाँबाट पश्चिममा किल्ला कहाँबाट पूर्वमा टिस्टा पुगेथ्यौँ भन्ने जुन हाम्रो राष्ट्रिय गाना थियो एकचोटि, त्यो गानाको त्यो झलक सुन्दाखेरि सर हाम्रो त देशमा एउटा राष्ट्रियता भएको व्यक्ति र राष्ट्रियता भएको नेता नै रहेन। र यो सीमा मिच्ने जो अहिले हजुरले हाम्रो के अरे सिडिओ साहबले भन्नुभयो नि, पन्छिन खोज्नुभयो के, सिधै सिधै पन्छिन खोज्नुभयो।
तपाईँलाई यो भने अचम्म लाग्ला, नेपालको परराष्ट्र मन्त्रालयको सचिव लेभलबाट पनि यो हुँदैन पहल भनेर भनिसक्नुभयो मलाई। परराष्ट्र मन्त्री र प्रधानमन्त्री बाहेक अरू कसैले गर्न सक्दैन भन्ने जवाब आइसकेपछि म त जनता बाहेक अरूसँग बोल्न सक्दैन, मैले भनिसकेँ अघि नै।
सक्दैन सर, सक्दैन। योभन्दा जो हाम्रो विप्लव सरले उठाउनु भएको छ मुद्दा, यो बाहेक मान्छे नेपाल अब युद्ध बाहेक अरू ठाउँमा जाने सक्ने क्षमता अरू केही पनि छैन सर। कि त नेपाललाई भारतलाई मा गाभिदिनु पर्यो, होइन भनेपछि यो देशका जनताले दिएको करले उठाएको तलब खाएर यो हाम्रो यो मुख्यमन्त्री यिनीहरूले यो गाडी चल्छ सर्लक्क अतरिया, अतरियाबाट धनगढी, धनगढी अतरिया जानेसम्म कुनै कामै छैन सर।
होइन, एउटा कुरा भनौँ, तपाईँलाई दुःख लाग्छ कि सही लाग्छ यसलाई, म एउटा विषयमा अलिकति अध्ययन गर्दैछु, यस विषयमा म भनौँला पनि। अहिले तपाईँलाई थाहा छ राष्ट्रिय झन्डा मोटरसाइकलको पछाडि हुन्छ नि नम्बर प्लेट, यो कति लज्जास्पद कुरा छ। हाम्रा नेताहरूको ध्यान जान्न यसको अनुगमन छैन। म यस विषयमा अध्ययन गर्दैछु, मैले अलिकति मात्र भने मोटरसाइकलको नम्बर प्लेटमा चाहिँ त्यो नेपालको झन्डा राख्ने ठाउँ हो त्यो?
होइन सर, नेपालको झन्डा राखेर त्यसरी यो के अरे रोडको अवस्था हेर्नुहोस्, धनगढीको एउटा उपमहानगरपालिका भन्छ, फेरि राजधानी भन्छ, हेर्नुहोस् त गतिविधि कस्तो छ भन्ने कुरा यो जनताले हेर्दाखेरि जनता बिहान निस्केपछि बेलुका मान्छे चिनिने हो कि नचिनिने हो भन्ने अवस्थामा भर पुग्छ।
होइन, यो विकास निर्माण भन्ने कुरा त सधैँ हुन्छ। हेर्नुहोस्, यो वर्षौं हिजो पनि थियो, आज पनि छ र भविष्यमा हामीभन्दा पछि आउने पुस्तालाई पनि रहन्छ। यो विकास निर्माण भन्ने कुरा पृथ्वीमा यो भन्छ नि एउटा यो सर्कुलर, यो भएसम्म सधैँ भइरहन्छ। विश्व अगाडि बढ्दै जाला, मंगल ग्रहमा जानु होला, होइन, अन्य ग्रहहरूमा जानु होला, यो चल्दै जाने प्रोसेस त। तर हामीले हाम्रो देशको सिमानाको विषयमा त अलिकति स्ट्यान्ड त लिनु पर्यो नि। आज अमेरिकाले मेक्सिकोसँगको सिमानामा छेकबार लाउन खोज्छ, हाम्रो देशमा चाहिँ बोल्दैनन्। यही त छ परिपाटी। अब
यो कुरा हजुरले जबसम्म उठाउनुहुन्न सर, हजुर जस्तो पत्रकार व्यक्ति जबसम्म यो मुख्यमन्त्रीलाई बोलाएर हजुरले जबसम्म यो क्वेसन गर्नुहुन्न, किन हजुरले उठाउनुहुन्न त यो
तपाईँले मुख्यमन्त्रीको कुरा गर्दै हुनुहुन्छ, कुनै पनि नेता भारतीय पक्षमा बोल्न तयार हुनुहुन्छ भने मलाई भन्नु होला, कुनै पनि मान्छे हुनुहुन्न, राजनीति गर्नुहुन्छ नि उहाँहरूलाई।
कुनै छैन सर। गोविन्द गौतमको हत्या भयो त को बोल्यो सर? त्यसै सेलायो नि,
हो, बुझ्नु भएको छ।
लडेर मर्यो नि। राष्ट्रियता भनेको त्यसलाई भनिन्छ।
क्षणिक क्षणिक देखिन्छ क्या, क्षणिक हो।
कुनै नेता कोही बोल्नेवाला छैन। हजुरले जतिसुकै क्वेसन उठाउनुहोस्, जे गर्नुहोस्, तर कुनै नेता पनि बोल्नेवाला छैन यो विषयमा। हजुरले सचिवदेखि सिडिओदेखि लिएर कहाँसम्म कुरा गरिसक्यो। एउटा खाल्डो खन्न लागेको डोजरलाई रोकाउन सकेनन्, धनगढीमा हेलिकप्टर बाउडरमा घुम्यो भनेर धनगढी आफ्नै भूमिमा घुम्दाखेरि पनि हेलिकप्टर फिर्ता गरिदियो। जनता 2 दिनमा 48 जना यात्रा गरिसकेको हेलिकप्टरलाई दिपाल लगाएर थन्कायो भन्ने सूचना सुन्दाखेरि
सूचना होइन, यथार्थ कुरा हो नि, यथार्थ कुरा हो नि। अब उहाँहरूले त्यस्तो सोध्नुभयो। Thank you so much, यहाँले फोन गर्नुभयो, अलि लामै कुराकानी भयो, धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much. कार्यक्रममा यतिखेर टाइम चेकको पालो भएको छ, हामी टाइम चेकमा जान्छौँ, त्यसपछि फेरि आजको विषयमा कुराकानी गर्छौँ।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
दिदी, हजुरले नयाँ घर बनाएको होइन र यसपालि? कहिले देखाउने?
ए, घर पो हेर्न जाने? ल हिँड जाउँ।
दिदी, हजुरको घर त साह्रै मन पर्यो। हजुरको ज्वाइँसँग सल्लाह गरेर म पनि यस्तै घर बनाउँछु।
ए, मेरो जस्तै राम्रो घर बनाउने? त्यसो भए कम खर्चमा एभरेस्ट इको प्यानल इन्डियाद्वारा उत्पादित प्रिफाइब बोर्डको घर बनाउन त। सस्तो, राम्रो अनि बलियो।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको। ए कहाँबाट संसार हेर्छौ सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो चुटकर ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झालीले। बैसको तालमा नाचौँला कहाँ मादलै नरहे, मादलै नरहे, मादलै नरहे। कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा फैल्यो हिमालदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। पूर्वको पहिलो उज्यालै।
यो राष्ट्रिय धुनबाट आजको कार्यक्रमको मैले शुभारम्भ गरिरहँदा 8 बजिसकेको छ। अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ हामी र टेलिफोनहरू धम्मा धमाइरहेको छ। टेलिफोन यतिखेर होल्डमा राख्नु भएको छ प्राविधिक मित्रलाई। फेरि कोही हुनुहुन्छ? आजको तातो बहसमा हामीले नेपाल भारतको सिमानाको विषयमा कुराकानी गर्दैछौँ। फेसबुक लाइभमा यतिखेर सयौंजनाले यतिखेर हेरिरहनु भएको छ भने सयौंवटा सेयर भइसकेको छ। म चाहन्छु सबै कहाँ यो म्यासेज पुर्याइदिन आग्रह गर्न चाहन्छु र सम्बन्धित सरकार र सम्बन्धित नेता कहाँ पुगोस्, सबैले सेयर गर्न पनि आग्रह गर्दै यतिखेर कोही हुनुहुन्छ उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
नमस्कार धानुक सर।
कहाँबाट को बोल्नुभयो?
म भुइँयाघाटबाट कल्पना भट्ट हो।
कल्पनाजी, अब आजको विषयमा यहाँको विचार सुनौ। हामीले उठाएको विषयमा यहाँको विचार के छ?
के भन्न चाहन्छु भने अघि नेताले जस्तै भन्नुभयो नि, हामी 9 वर्ष 10 वर्ष आमाको कोखमा बसे जस्तै हामीले माटोको पनि आफ्नो माया गर्नुपर्छ भने जस्तै उहाँले माया गर्ने भए यस्तो किन हुन्थ्यो होला? उनीहरूले पैसाको लागि मात्रै नेता बन्न चाहन्छन् कि उनीहरूले देशको लागि काम गर्न चाहँदैन।
भेरी गुड। आम जनताको भोइस किन नेताहरूले बोल्दैनन्? नेता जनताहरू यति राष्ट्रभक्त, यति धेरै चासो दिने हाम्रा नेता चाहिँ किन त्यसरी चाहिँ लम्पसार हुने?
उनीहरूले पैसाको लागि मात्रै काम गर्न चाहन्छन्। उनीहरू त नेताहरूले भारतसँग कुनै पनि त्यो दुश्मनी मोड्न चाहँदैनन् कि नेताहरूले जनताको लागि कुनै काम भलाइको काम गरेको छैन। म यही भन्न चाहन्छु सर।
हस् कल्पनाजी, thank you so much, यहाँले फोन गर्नुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज फागुन 1 गतेको पहिलो एपिसोड हामीले राष्ट्रियता सम्बन्धीको यो विषयमा कुराकानी गर्दैछौँ। फेरि कोही जनता हुनुहुन्छ, उहाँलाई welcome गरिहाल्छु। हेलो नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
नमस्कार सर, नमस्कार हजुर।
मोहनजी, यहाँको विचार राखौँ। हामीले उठाएको विषय खास गरी नेपाल भारत सिमानाको विषयमा हामी आज बहस गर्दैछौँ। मैले धेरैसँग यो कुराकानी गरेँ, उहाँहरूले चाहिँ आफ्नै किसिमले तर्क दिनुभयो, अन्ततः सिडिओकै टाउकोमा फाल्नुभयो। यहाँले के भन्नुहुन्छ? सिडिओको पनि भोइस मैले लिइसकेँ। ल,
वास्तवमा भन्ने हो भने हाम्रो देशको राजनीति अत्यन्तै लाजमर्दो छ र यो दुखद प्रसङ्ग हो। हाम्रो देशको सीमाहरू मिचिँदा आम राजनीतिक दल, राजनीतिक नेता, राजनीतिक विश्लेषक र सम्पूर्ण जनताले यो विषयमा एकमत भएर बोल्नुपर्ने हुन्थ्यो, तर राजनीतिक दलहरूका नेताहरू कहीँ पनि कतै पनि चुपचाप हुनुहुन्छ, मौन हुनुहुन्छ। मैले अघि महेन्द्रनगरको सिडिओ साहबको कुरा पनि सुने, उहाँले भन्नुभयो यस विषयमा पत्र आएको हो, तर हामीले पत्र पठाइ के अरे अगाडि बढाइसकेका छौँ, तर पत्र आउने कुरै होइन। यहाँ राजनीतिक नेता वा हाम्रो के अरे सीमाको स्पष्ट विषय, परराष्ट्र नीति के छ त? उहाँहरूलाई त अध्ययन होला, उहाँले यत्रो वर्ष राजनीति गर्दै हुनुहुन्छ, यस विषयमा उहाँहरूले स्पष्ट रूपमा आफ्नो विषय भारतसँग राख्नुपर्ने हो।
तर एउटा कुरा मलाई भन्दैन मोहनजी, नेताहरू भारतसँग बोल्न डराउने नै हुन् त्यसो भए? ठ्याक्कै के कुरा के हो भने आज जनयुद्ध दिवस उहाँहरूले मनाउँदै हुनुहुन्छ, मैले कसैप्रति बाइस छैन, उहाँहरूप्रति म सलाम व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, तर हामी एउटा दिवसलाई यति धेरै मनाउँछौँ भने राष्ट्रियताको विषयमा हाम्रो अडान खै कहाँ छ? किन बोल्दैन नेताहरू?
एकदमै एकदमै डराउनुहुन्छ। यो प्रमुख कारण भनेको के हो भने उहाँहरू भारतबाट सञ्चालित राजनीति हो। उहाँहरूको मूल उद्देश्य भनेको भारतले उहाँहरूलाई पाठ सिकाएको छ, तपाईँहरू हाँसे जस्तो रोए जस्तो गर्नुहोस् र तपाईँहरूले हामीबाट सञ्चालित हुनुपर्छ र तपाईँहरूलाई हामी हाम्रो के अरे हरेक कुराहरूमा तपाईँहरूका फाइदा हुने कुराको हामी सहयोग गर्न तयार छौँ, तर यस विषयमा तपाईँहरूले चुप लागिदिनुपर्छ।
तर मोहनजी एउटा कुरा भनौँ, तपाईँले हेर्नुभयो कि भएन, हिन्दुस्तान टाइम्सहरू धेरै अस्ति पत्र पत्रिकामा आयो समाचार, नेपाली भूमिमा हेलिकप्टर उडाएर जासुसी गर्यो रे हामीले, जासुसी गर्यो रे नेपालले, यो जासुसी हो र अरे। तर हाम्रा देशमा चाहिँ छोरीहरू लुटिँदा हामी नबोल्ने, हाम्रो जमिन लुटिँदा हामी नबोल्ने, के गर्न खोज्या नेताहरूले? बोल्नु पर्छ पर्दैन? म कराउन कराउन थाकिसकेँ मोहनजी, के गरौँ म? ल भन्नुहोस् त।
एकदम नराम्रो कहाँसम्मको लाजमर्दो कुरा छ। आफ्नो भूमिमा हामी मनोरञ्जनका निमित्त आफ्नो हेलिकप्टर उडाउँदाखेरिमा भारतीय मिडियाहरू त्यत्रो एक्सन लिएर बोल्ने, भारतीय नेताहरूले एकदम चासो राख्ने, हाम्रै भूमिमा उहाँहरूले डोजर ल्याएर खन्ने, उहाँहरूको दादागिरी, उहाँहरूको एकलौटी के अरे यो सीमा मिचाह प्रवृत्ति, हेवा प्रवृत्तिले गर्दा हाम्रा नेताहरू तैचुप मुइचुप, यस्तो प्रवृत्तिले गर्दा आज यो अवस्था भोग्नु परेको हो।
अनि
अहिले त हामीले यो अवस्था भएका छौँ भने भोलि नेपाल रहने कि नरहने भन्ने एउटा चुनौतीको विषय बन्न पुगेको छ। यसका निमित्त हामी आम जनताहरू एकमत हुनुपर्छ, तपाईँहरू जस्ता सक्षम र सबल मिडियाहरू एकता हुनुपर्छ र यी नेताहरूको ढोका ढोका घर घरमा घचघच्याउनुपर्छ। मुख्यमन्त्रीज्यू हाम्रै के अरे हाम्रै
यहाँबाट 1 किलोमिटर टाढा हुनुहुन्छ, 1 किलोमिटर, ल यति पनि म भनिदिन्छु।
1 किलोमिटर टाढा हुन्छ, हाम्रै मान्छे हुनुहुन्छ, उहाँले कति दुःख भोग्नु भएको छ, भारतमा गएर कस्तो हन्डर खानु भएको छ, यो विषयमा उहाँले एकदम अगाडि आउनुपर्ने थियो। कहीँ कतै उहाँहरूको आवाज सुनेको छैन। यो लाजमर्दो कुरा हामीले जति फुक्दा पनि नहुने अवस्था देखियो नहोला sir.
हस्, thank you so much Mohanji, thank you so much, thank you so much.
यसका निम्ति।
म कार्यक्रमको अन्त्य अन्त्यमा छु, अब 4 मिनट छ, म म्याक्सिमम कलहरू लिने प्रयास गर्नेछु आजको विषयमा, खास गरी हामी राष्ट्रियताको विषयमा, नेपाल भारत सिमानाको विषयमा मैले पब्लिकसँग कुराकानी गर्दैछु, नेताहरूसँग धेरैसँग कुराकानी गरिसकेँ। अब यतिखेर कोही हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
सर नमस्ते। नमस्ते सर।
नमस्ते, कहाँबाट को बोल्नुभयो सर? कुँवरजी हो?
म हरिश बोहरा बोलेको सर, कैलालीबाट सर।
आहा, हरिश बोहराजी र अब हिम्मत कुँवरजीको भोइस सेम सेम लाग्ने हुनाले म कन्फ्युज हुन्छु। अब बोहराजी, हरिशजी, के छ यहाँको खबर?
एकदम ठिक छ सर, ठिक छ सर।
ल नेपाल ल
चिन्तित छु सर। म आफ्नो सिमानाको बारेमा जो सरबाट भएको अहिले जनता पार्टीको जो कुरा छ यो बारेमा मलाई एकदम चिन्तित छु सर। योमा धेरै धेरै म हजुरप्रति बधाई दिन्छु, शुभकामना दिन चाहन्छु सर।
तर नेताहरू बोल्दैनन्, मैले मात्र बोलेर सुन्दैन, मिडियाको बोल्ने काम हो, बोल्ने त हो नि भन्ने सोच हुँदो रहेछ। हेर्नुहोस्,
हजुर सर। तर सर अब कुरो के छ भने नेता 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 भन्दा भन्दा त अब त्यो त नेताको त अब कुरै नगर्नु भयो सर। नेताले त अब जो गर्नु पऱ्यो देशप्रतिको उनको जो आस्था छ, जो प्रति श्रद्धा छ, त्यो त उनले भन्नु के अरे आकाशको फल त्यो आँखा तले मर भने जस्तो बनाइहाल्यो होइन नेपाललाई त।
होइन, बोली त दिनुपर्छ भन्न खोजे, काम होला नहोला, रोकेला पछि होला, त्यो एउटा छलफल होला, त्यो एउटा विषय होला। ए बाबा, बोल्न पनि नसक्ने त्यति कमजोर हामी, बोल्न नसक्ने हो हामी।
अब अहिलेको अवस्थामा हेर्ने हो भनेपछि परराष्ट्र मन्त्रालयले के हेरी बसेको होला, त्यो कुर्सीको मात्रै। म अझ पूर्वको हेर्नुहोस्, कालापानी बेची खा के अरे उताको सिमाना नासिसक्यो, सुस्ताको त्यो त सिमाना नासिसक्यो। अब होइन भने धनगढीको त गर्दा गर्दा गल्टा चौकी लगभग गेटमा पुगाइसक्यो। अब के अरे धनगढीको तिनगढ चौकीमा बाल हाल्ने स्थिति अवस्था पुगिसक्यो भने
सचिव लेभलबाट हुँदैन भनेर भनिसक्नुभयो कि मैले फोन गरेको थिएँ होइन, उहाँले भन्नुभयो हाम्रो लेभलबाट हुँदैन नवराजी, यो भनेको परराष्ट्र मन्त्री र प्रधानमन्त्रीज्यू भन्दा अरूबाट हुँदैन भनेपछि मैले पब्लिकसँग कुरा गर्छु भने मैले ठिकै छ, अब के गरौँ त। ल हरिशजी, धन्यवाद छ, धन्यवाद यहाँले फोन गर्नुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। 091410216 को लाइनमा यहाँहरूलाई मैले आज welcome गरिरहेको छु। 2 मिनट बाँकी छ, कोही हुनुहुन्छ उहाँलाई welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ सर।
नमस्कार भानुजी।
आहा, तपाईँकै नाम लिँदै थिएँ, झन्डै तपाईँको पनि टेलिफोन लाग्यो। ल।
म सिद्धराज भट्ट बोल्दैछु।
आहा, सिद्धराजजी, तपाईँहरूको यो भोइस पनि म कन्फ्युज भइहाल्न लाग्यो त। अब सिद्धराजजी, यहाँलाई पनि स्वागत छ। ल भन्नुहोस्, यहाँको विचार राख्नुहोस् अब।
ए, विचार त अब तपाईँले भन्दै हुनुहुन्छ त्यो ध्रुव सत्य कुरा हो होइन। अब यो मिक्सचर नेताहरूलाई तपाईँ कराउँदा कराउँदा उही छ कि काग कराउँदै जान्छ पिनास हुँदै जान्छ भने जस्तो यो मिक्सचर नेतालाई केही के अरे यिनीहरूबाट केही होला जस्तो छैन। सदियौँदेखिका त्यही भारतसँग साथी मतलब भन मतभेदहरू त त्यस्तै छन् भने आजभोलिको त्यो के होला र भन्ने मेरो विचार हो।
होइन, ध्यान त दिनुपर्छ। मिडियाले उठाएको कुरा भने सामान्य कुरा सोच्नु भएको छ भने त्यो मैले भन्नु केही छैन, मैले भन्नु केही छैन। हेर्नु सिद्धराजजी, तर एउटा कुरा के हो भने मिडिया कराउनका लागि होइन, मिडियाले जागरुक बनाउने, सन्देश प्रवाह गर्ने र गलत हुँदैछ यो विषयमा तपाईँहरूको ध्यान जाओस् है भन्ने काम हाम्रो हो। तर भारतीय मिडिया या अन्य मिडियाले बोल्यो भने त्यहाँका नेता केन्द्रको ध्यान जान्छ। हेर्नुहोस् होइन, तपाईँलाई थाहा छ हिजो अखिलेश यादवलाई एकछिन युपीका मुख्यमन्त्रीले रोक्दा इन्डियाको पुरा मिडिया भनौँ न बोल्यो, पुरा त्यो त एउटा भनौँ न एउटा त्यतिखेर ब्रेकिङ बन्यो, सबैले बोले। तर हाम्रो देशमा चाहिँ साना कुरा पनि अब त्यस्तै हो, ठिकै छ, यस्तै हो भन्ने जस्तो गरे जस्तो लाग्छ। यहाँले के भन्नुहुन्छ तपाईँले नेताहरूलाई?
अब त्यही त हो भने नैतिकता छैन यिनीहरू, राष्ट्रप्रतिको यिनीहरूमा कुनै प्रेमै छैन भनेपछि त के भन्ने भने अब बुझ्नु पर्यो। यिनीहरूले सत्ता शासनमा बसेका छन्, यिनीहरू आफ्नो मोज मस्तीमा छन्, आफ्नो मतलब पेट भर्नेको काम बाहेक अरू केही छैन। जनता जनता भनेर त्यो जनताको लागि भनेर यिनीहरू आफै मोज मस्तीमा छन्, यो त सबैले देखेको कुरा छ नि त।
हस्, thank you so much, thank you so much. यहाँलाई म धन्यवाद दिन चाहन्छु। कार्यक्रमको निर्धारित समयको होल्ड गरिसक्नु भएको छ टेलिफोन। म अब कल लिन असमर्थ छु, म क्षमा चाहन्छु। र आजको तातो बहसमा हामीले नेपाल भारत सिमाना खास गरी डोके बजार क्षेत्रमा देखिएको सिमानाको विषयमा रहेर हामीले कुराकानी गर्यौं। भारतीय पक्षबाट एकलौटी ढंगबाट ट्रेन्च निर्माण हुँदा समेत नेपाली पक्ष र नेपाली नेताहरू, नेपाली मन्त्रीहरू र खास गरी नेपाली भूमिप्रतिको माया मोह देखिएन कि भन्ने लागेपछि आजको विशेष दिन फागुन 1 गते जनयुद्ध दिवस मनाइरहँदा नेपाल कम्युनिस्ट पार्टीका सबै कार्यकर्ता नेताहरूलाई म शुभकामना दिन चाहन्छु। जनयुद्धका उपलब्धिहरूलाई संस्थागत गर्नुहोला, तर नेपालको एउटा सिमानाको विषयमा पनि एकपटक बोलिदिने कि तपाईँहरूको पनि ध्यान जान्छ कि ध्यान जाओस्, तपाईँहरूलाई सद्बुद्धि पलाओस्, नेपाल माताले तपाईँहरू सबैको कल्याण गरून्। यति भन्दै आजको यो तातो बहसबाट म पनि बिदा माग्छु। हवस् त, नमस्कार।